ओके संवादको प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा स्वागत छ। आजका हाम्रा अतिथि हाम्रो देशको अति नै चर्चित एउटा राष्ट्रिय गायक हुनुहुन्छ। उहाँ कास्की जिल्लामा जन्मनुभएका गायक आदरणीय विनोद गुरुङ हुनुहुन्छ। विनोद गुरुङ सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर।
कास्की जिल्लामा जन्मनुभयो, तपाईँले धेरै गीतहरू गाउनुभयो, नेपालमा चर्चित रहनुभयो। कस्ता कस्ता गीत गाउनुभयो त्यो हामी पछि कुराकानी गर्नेछौँ। सर्वप्रथम आम सर्वसाधारणलाई, यो भैरुवा क्षेत्रका जनतालाई चिनाउनु पर्दा तपाईँले आफ्नो परिचय कसरी दिनुहुन्छ?
म एउटा भनौँ लेक बेसी डाँडाकाँडामा हुर्किएको म एउटा गुरुङ समाजको, तमु समाजको म विनोद गुरुङ। म चाहिँ भन्नुपर्दाखेरि म अब त्यही त हो सर, अब परिचय गराउन चाहँदाखेरि मैले उहाँहरूबाट माया पाएँ, मैले गीत गाएर उहाँहरूसँग माया गाँच्ने मौका पाएँ। नेपाली, हाम्रो नेपाली जनताको, हाम्रो नेपाली सबै दाजुभाइ दिदीबहिनी, मेरो सानो सानो भाइ बहिनीहरू सबैको सबैबाट मैले माया गाँच्ने मौका पाएँ यो गीतबाट सर। म गीत गायक विनोद गुरुङ भनेर चाहिँ म उहाँहरूलाई म मेरो मेन चाहिँ परिचय दिन चाहन्छु सर।
कास्की जिल्लामा 2022 सालमा जन्मनुभयो तपाईँले भनेअनुसार।
हजुर हजुर हजुर
कास्की जिल्लाको कुन ठाउँमा, पोखरामा अथवा चाहिँ नि
हजुर, कास्की जिल्लाको म खास चाहिँ रामजा ठाटी, हजुर रामजा ठाटीमा त्यहाँ जन्म लिएपछि हामी पछि बगरमा आयौँ।
रामजा ठाटीमा?
बगर पोखराको बगरमा आएर बाबा हुनुहुन्थ्यो हाम्रो इन्डियन आर्मी। अनि बाबाले सानैमा मलाई सानैदेखि यो प्रेरणा त पाइनँ मैले घरबाट चाहिँ, तर म आफै नै साथीभाइको तर्फबाट यो गीत गायन बजाउनमा मैले चाहिँ प्रेरणा पाएँ सर।
जस्तो गुरुङ सर, मलाई एउटा लागेको कुरा, मनमा लागेको कुरा, के मनमा गढेको कुरा भनौँ न, त्यति बेलाको कास्केली, मध्यक्रमको कास्केली र अहिले कास्केली, तर कास्की जिल्लाले धेरै गायकहरूलाई चाहिँ लिएर आएको छ नि,
हजुर, अब त्यसमा त अब खासै भन्नु पर्दाखेरि
के त्यस्तो के खुबी छ कास्की जिल्लामा? तपाईँहरू जस्तो धेरै गायकहरू आउनु भएको छ, पुराना पुस्ताकादेखि लिएर अहिले आधुनिक पुस्ताका होइन, धेरै गायकहरू आउनु भएको छ नि कास्की जिल्लाबाट, अगाडि आउनु भएको छ।
हजुर हजुर, अब कास्कीमा चाहिँ भन्दाखेरि पनि सर अझै अब भनौँ, अब हुन त अब नेपालको सबै ठाउँतिर नै त्यो बेला चाहिँ हाम्रो एउटा त्यो बेला थियो हाम्रो। त्यति बेला चाहिँ हामी त्यति हामी जुन विद्यार्थी जीवनमा भनौँ न सर, विद्यार्थी जीवनमा अब सामान्य एउटा त्यति बेला यो पप गीतहरू हाम्रो पालामा न्यू जेनेरेसनको अहिले जुन पप गीतहरू गाउँछ त्यो थिएन। हाम्रो पालामा लोकगीतहरू थियो, लोकगीत आधुनिक गीत सामान्य चल्थ्यो। अनि त्यति बेला चाहिँ हामी एउटा त्यो मझधारबाट हजुर
त्यही तपाईँहरूको पालाको लोकगीत त अहिले झन् फेमस भइरहेको छ नि अहिले पछिल्लो समयमा, अहिलेका युवा पुस्ताले बढी मन परिरहेका छन्।
हजुर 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 सर,
तर कास्की जिल्लाले चाहिँ धेरै तपाईँहरू जस्ता पुराना पुस्ताका, नयाँ पुस्ताका धेरै गायकहरूलाई चाहिँ लिएर आएको छ बाहिर, यो कुरा त मान्नुहुन्छ नि
हजुर हजुर सर, एकदम एकदम हजुर। अनि अब अहिले म काठमाडौँमा बस्दाखेरि पनि त्यो आफ्नो गाउँघरमा गएको गीतहरू सम्झिन्छु म।
तपाईँ? अनि गायन 22 सालमा जन्मनुभयो, त्यसपछि गायनमा आकर्षण हुनुभयो। यो तपाईँले स्कुलको शिक्षा दीक्षाहरू कहाँ कहाँ लिनुभयो अनि यो गायनमा कसरी आकर्षण बढ्यो तपाईँको, होइन, कसले लगाव लगायो र अनि गायनमा आउनुभन्दा पहिला तपाईँले तालिमहरू लिनुभएको थियो या थिएन, के थियो यो?
हजुर एकदम सर, एब्सोल्युटली। मैले चाहिँ अब त्यहाँबाट अनि बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो, त्यति राम्रो हाम्रो पोखरामा अब भनौँ न स्कुलहरू, बोर्डिङ स्कुलहरू त्यति थिएन। खासै भन्नुपर्दाखेरि हामी अलिक राम्रो शिक्षाको लागि चाहिँ हामी बाहिरै जानु पर्थ्यो सर। यो चाहिँ हजुरको कति सालको कुरा भन्नुहुन्छ भने हजुरको 35-36 सालतिरको कुरा हो। अनि म चाहिँ जब म स्कुल पढ्न म गएँ, मलाई बाबाले दार्जिलिङ पठाउनु भयो। दार्जिलिङको भिक्टोरिया स्कुल, खरसाङको भिक्टोरिया स्कुलमा म चाहिँ शिक्षा दीक्षा लिएँ त्यहाँ चाहिँ। अनि त्यहीँबाट पनि मैले अझ त्यहाँको अब खासै भन्नुपर्दाखेरि त्यहाँको हस्तीहरू भन्नुपर्दाखेरि मैले चाहिँ त्यहाँको दाईहरूबाट एसपी खाती हाम्रो खरसाङ रेडियोमा बोल्नुहुन्थ्यो।
भनेपछि त्यो तपाईँको चाहिँ नि यो स्कुल शिक्षाको चाहिँ नि तपाईँले भारतको खरसाङ दार्जिलिङबाट चाहिँ पुरा गर्नुभयो।
हजुर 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 हजुर,
त्यसपछि नेपाल आएर त्यो भारतबाटै तपाईँले यो हजुर
म हजुरलाई भन्दैछु है, मैले चाहिँ त्यो प्रेरणा चाहिँ मैले अझै अब जुन अलिअलि गुनगुनाउँथेँ म पोखरामा हुँदाखेरि, त्योभन्दा नि अझ प्रेरणा मैले खरसाङमा आएपछि मैले सिक्ने मौका पाएँ। किनकि उहाँहरू चाहिँ एकदमै माथि हुनुहुन्थ्यो यो म्युजिक फिल्डमा भन्नु पऱ्यो, म्युजिक फिल्डमा उहाँहरू धेरै माथि हुनुहुन्थ्यो। त्यति बेला हार्मोनियममा मैले उहाँहरूसँग एउटा उहाँहरूलाई गुरु राखेर एसपी खाती हुनुहुन्थ्यो, उहाँबाट चाहिँ मैले यसो सङ्गीतहरू भनौँ न अब मेलोडिजहरू सारेगम पदेखि लिएर तपाईँको यो सुर ज्ञानहरू सिक्ने मौका पाएँ। अनि स्कुल पनि पढ्दै गएँ। अनि मेरो हजुर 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 हजुर, अनि मैले ग्रेजुएसन गर्नुको लागि कलकत्ता युनिभर्सिटी जब म लागेँ दार्जिलिङबाट, युनिभर्सिटी अफ कलकत्तामा, त्यहाँ मैले फेरि अब त्यहाँ भारतीय सिने कलाकारहरू जुन चाहिँ पर्दापछि गाउनेहरू कुमार सानु पनि कलकत्ताको हुनुहुँदो रहेछ, उहाँहरूबाट उहाँहरूलाई सिकाउने गुरुहरूबाट मैले केही कुराहरू सेयरिङ गर्ने होइन, मैले के सिक्ने अवसरहरू पाएँ।
सुर ज्ञान सङ्गीतका चार सुरहरू सिक्ने अवसर पाउनुभयो।
यसरी नै मैले कलाको लागि, कला हजुरले भन्नुभयो नि, त्यो कलाको सन्दर्भ बाई स्टेप बाई स्टेप जाने सिक्ने मौका पाएँ। के कस्तो
भनेपछि तपाईँले शिक्षा सँगसँगै यो गायन पनि भारतबाटै सिक्नुभयो।
एक्ज्याक्टली हजुर
भारतबाट सिकेर त्यो कलालाई चाहिँ नेपालमा ल्याएर फिनिसिङ गर्ने काम यहाँबाट भयो।
ल्याएँ मैले। हजुर हजुर, अनि जब म
तपाईँले जस्तै यही बिचमा कुरा काटेँ, तपाईँले भारतीय गीत गाउनुभयो कि गाउनु भएन?
हजुर हजुर भन्नुहोस्, भारतीय त मैले गाइनँ सर, सरी सो सरी।
त्यति बेला भारतीय गीतहरू अवसर पाउनु भएन, नेपालकै आउनुभयो।
हजुर हजुर,
त्यसपछि कलकत्ताबाट आफ्नो कलेज सकेर नेपाल आउनुभयो।
कलकत्ता नेपाल आएँ। नेपाल आएपछि अनि त्यसपछि
त्यति बेला त रेडियो नेपालमा जागिर खाने कुरा चल्थ्यो नि त्यति बेला त।
एकदमै सर हाम्रो पालामा त सर खास भन्नुपर्दा हजुरले त्यो कुरा निकालेर सम्झाइदिनु भयो, हाम्रो पाला त लाइभ गर्नु पर्थ्यो सर। वरिपरि म्युजिसियन बसेर आफू ट्याक्कै बिचमा बस्ने, बिचमा बसेर वरिपरि अब हामीले नाम सुनेको चर्चित कलाकारहरू हुनुहुन्छ, नाति काजी, तारादेवी, उहाँहरूले हामीलाई जजमेन्ट गरिरहनु भएको हुन्थ्यो।
बस्ने तारादेवी, हजुर
उहाँहरूको गीतहरू हामीले अब उहाँहरूको अगाडि बसेर गाउँदाखेरि हामीलाई अलिकति कता कता यस्तो हुन्छ नि त, अब आफूभन्दा जान्ने मान्छेहरू गुरुहरू अगाडि त्यसरी बस्दाखेरि कता कता एकदम डर त्यो फिलिङ त्यो त्यस्तो हुन्थ्यो।
डर बिग्रिने होला कि नसकिने होला कि भन्ने जस्तो हुन्थ्यो।
हजुर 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 सर। अनि मैले त्यो यो फर्स्ट गीत चाहिँ मैले प्रतिभाको खोजी, जहाँ रत्न रेकर्डिङ संस्थान भन्ने हाम्रो धेरै पहिला हाम्रो काठमाडौँमा थियो, अहिले त्यो चाहिँ खारेज गरेर, हजुर त्यो चाहिँ अहिले एनटिभीमा नै जोइन गर्नुभएको छ उहाँहरूले संस्थानले।
रत्न एकदम पुरानो चर्चित त्यति बेलाको
अनि त्यति बेला चाहिँ गणेश रसिक हुनुहुन्थ्यो। गणेश रसिकले त्यति बेला यो जस्तो अहिले नेपाल आइडियल अहिले प्रोडक्ट भइरहेको छ नि, त्यस्तै नै प्रतिभाको खोजी भनेर चाहिँ त्यति बेला हजुर हजुर रत्न रेकर्डिङ संस्थानले गर्दाखेरि चाहिँ म त्यसमा चाहिँ विनर भएँ।
हो, रेडियो नेपालको कार्यक्रम हो।
विनर भएपछि अनि त्यहाँदेखि गणेश रसिक, त्यति बेला म त अलिक सानै थिएँ, अनि गणेश रसिक दाइले अब के गर्ने, तिम्रो गीत पनि अब रेकर्ड गर्नुपर्छ, कम्प्याक्ट डिस्क त्यति बेला त्यो
म तपाईँलाई एउटा यहाँ रोकेँ, हाम्रो दर्शकबिनलाई म के भन्न चाहन्छु भन्दाखेरि विनोद गुरुङ सरले आफ्नो जिन्दगीको पहिलो गीत कुन गाउनु भएको थियो, एकदम चर्चित गाउनु भएको थियो, त्यो गीत आज पनि एकदमै चर्चित छ। त्यो गीत कुन हो भन्ने कुरा अहिले हामी एकछिनपछि प्रस्तुत गर्नेछौँ। एकदमै चर्चित गीत उहाँले गाउनुभएको थियो। त्यो गीतको बोल के थियो र गीत कस्तो थियो भन्ने कुरा अहिले गुरुङ सरले आफैले भन्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यो कुराकानी निरन्तर हामीसँग हेर्नै पर्ने हुन्छ। गुरुङ सर अगाडि भनिदिनु, तपाईँले प्रतिभामा छनौट हुनुभयो, उत्कृष्ट हुनुभयो।
उत्कृष्ट भएछ सर। त्यसपछिबाट अनि त्यहाँदेखि मैले पनि म एकदम मलाई कस्तो लाग्यो भनेदेखि मेरो आहा म पनि अब गायक हुने भयो, म त रेडियोमा गाउने मौका पाएँ मैले भनेर अनि रेडियो नेपालबाट त्यो गीत रेकर्डिङ गरेँ। जीवन हाम्रो सङ्लो पानी हो भन्ने गीत फर्स्ट रेकर्ड सर मेरो। अनि त्यो गीत
दर्शकवृन्द, उहाँले भनिहाल्नु भर्खरै, जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो। यो गीतको गायककार आज हामीसँगै हुनुहुन्छ आदरणीय विनोद गुरुङ सर। विनोद गुरुङ सर, जुन तपाईँले रेडियो नेपालमा पहिलोपटक रेकर्ड गराउनु भयो जीवन हाम्रो सङ्लो पानी हो गीत, यो गीत चाहिँ हाम्रो दर्शकहरूको लागि प्रस्तुत गर्न सक्छौँ हामीले अहिले।
हजुर एक्ज्याक्टली सर, एकदम सर,
तपाईँको जिन्दगीको पहिलो गीत
हजुर सर,
जुन गीत चाहिँ नि आज पनि एकदमै चर्चित छ, नेपाली श्रोताहरूको कानबाट अहिले पनि ओझेल भएको छ नि गीत,
चर्चित सर, हजुर सर,
दर्शकहरूको लागि प्रस्तुत गरिदिउँ गीत, गाइदिउँ।
गाइदिउँ सर। जीवन हाम्रो सङ्लो पानी हो जीवन हाम्रो, सङ्लो पानी हो, सलल दाजै खोला झैँ बगौँ सलल, सलल दाजै खोला झैँ बगौँ सलल। जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलल दाजै खोला झैँ बगौँ सलल, सलल दाजै खोला झैँ बगौँ सलल।
यो गीत अहिले हामीले कार्यक्रमको अन्तिममा फेरि दर्शकहरूलाई हामीले सुनाउनेछौँ।
हजुर
जुन यो गीत एकदमै चर्चामा रह्यो नि त्यति बेला, के कारणले होला यो चाहिँ नि यसमा शब्द चयनदेखि लिएर सङ्गीत, त्यस्तै गरेर तपाईँको स्वर, यो सबै कुरो यो संयोजन उत्कृष्ट भएकै कारणले हो यो।
हजुर हजुर
कति 45 सालमा भन्नुभयो,
सर, अब मेरो भाग्य सौभाग्य भन्नु पर्यो, त्यो चाहिँ दर्शकहरूले श्रोताहरूले मन पराइदिनु भयो यो गीतलाई। र यो गीतमा विशेष त एउटा सर एउटा उपदेश एउटा जस्तो अब लभ सङ पनि होइन यो, खासै जीवन हाम्रो सङ्लो पानी हो भने जुन यो चाहिँ गीतको सङ्गीतकार हुनुहुन्थ्यो मेरो वरिष्ठ, मैले रेस्पेक्ट गर्नुपर्ने आदरणीय दीपक जङ्गम सर, अनि यस गीतको रचनाकार हुनुहुन्थ्यो रामविक्रम, डाक्टर रामविक्रम सिजापति।
लभ सङ पनि होइन, दीपक जम
उहाँ चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको लेक्चरर हुनुहुन्थ्यो। अनि अब यो गीत यत्तिकै गयो, यति मतलब कसरी अब मिडियामा यसरी यसले चाहिँ यसको पब्लिस्ड भयो भन्ने कुरो म पनि मलाई एकदमै यसमा चाहिँ म श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हो।
हजुर हजुर हजुर,
यसमा एउटा कुरा म ठ्याक्क सोध्न मन लाग्यो, तपाईँ भर्खर भर्खर चाहिँ नि अब भारतबाट आइसकेपछि रेडियो रत्न रेडियो संस्थानमा चाहिँ नि त्यो प्रतिभा छनौट कार्यक्रममा सहभागी हुन जानुभयो, यही गीत पहिलो गीत गाउनुभयो, जीवन हाम्रो सङ्लो पानी हो।
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर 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 सर,
तर त्यत्रो टप दीपक जङ्गम जस्ता साङ्गीतिक व्यक्तित्व होइन,
हजुर
सिजापति सरको चाहिँ यस्तो राम्रो रचना, त्यसमा चाहिँ नि तपाईँले घोस्ने अवसर कसरी पाउनुभयो एकचोटि यो गीतमा?
हजुर
यो तपाईँले कसरी पाउनुभयो अवसर यो गीत?
हजुर सर, जब यो
यो पनि खोजी हुन्छ कि अथवा चाहिँ नि तपाईँको गायक अथवा चाहिँ नि गायक सङ्गीतकार रचनाकारहरू सामूहिक रूपमा बसेर यो गीत गाउँ भन्ने बनाऊ भन्ने हुन्छ कि कसरी हुन्छ यो? त्यसमा तपाईँ चाहिँ नि दीपक जङ्गम र यो त्यो गीतको रचनाकार हुन्छ डाक्टर सिजापति साहब, उहाँहरूको नजरमा तपाईँ कसरी पर्नुभयो र तपाईँले यही गीत गाउँछु भनेर कसरी भन्नुभयो फेरि?
सिजापति
अनि
यो के भयो भने हजुरलाई मैले अघि अवगत गराइसकेँ, जब यो प्रतिभाको खोजी भन्ने जस्तो नेपाल आइडियल भनेर भन्ने जस्तै त्यति बेलाको हाम्रो जमानामा प्रतिभा खोजीमा जब म सेलेक्ट भएँ, विनर पनि भएँ, त्यो बेला चाहिँ उहाँले के भन्नुभयो भनेदेखि ल अब तिमी विनर भयौ, सेलेक्टेड भयौ प्रतिभाको खोजीबाट, कम्पिटिसनमा तिमी विनर भएपछि अब तिमीलाई गीत गाउने अपर्च्युनिटी आयो भनेर चाहिँ यो गीत मलाई दीपक जङ्गम सरसँग चाहिँ म एकाडेमी जुन कमलादीमा छ, पहिला त अब राजकीय प्रज्ञा प्रतिष्ठान भनेर भनिन्थ्यो त्यसलाई, सङ्गीतालय, त्यहाँ म 2 वर्षको कोर्स गर्नु गएको थिएँ। म 2 वर्ष कोर्स गर्दाखेरि उहाँ हाम्रो सिकाउने एउटा हाम्रो कोचर हुनुहुन्थ्यो दीपक जङ्गम सर। अनि उहाँले चाहिँ के भन्नुभयो भने म तिमीलाई सङ्गीत दिन्छु, तिम्रो भोकल पनि राम्रो छ विनोद, अब तिमी यो गीत गाऊ भनेर उहाँले ल्याउनु भएको रहेछ। म त चिन्दिनँ थिएँ डाक्टर सरलाई, रामविक्रम बी सिजापति सरलाई, यो गीत गाउँछौ भनेर सुनाउनु भयो हार्मोनियम बजाएर। अनि उहाँले सर म हजुरले जे दिनुहुन्छ, हजुरले दिनुभएको प्रसाद, गुरुले दिनुभएको प्रसाद म लिन्छु भनेर चाहिँ यो गीत गाएपछि रेकर्डिङ भयो। अनि रेकर्डिङ भएपछि जापानबाट यसको चाहिँ कम्प्याक्ट डिस्क भएर आयो। त्यति बेला हाम्रो नेपालमा हुन्थेन सर, जापानबाट कम्प्याक्ट डिस्क भएर आएपछि अनि त्यहाँदेखि यो पब्लिस्ड हुँदै गयो। अनि पछि हाम्रो चाँदनी शाह, हाम्रो लेट क्विनलाई चाँदनी शाह पनि भनिन्छ, उहाँले उहाँको ह्याप्पी बर्थडे जन्मदिनमा चाहिँ कार्तिक 22 गते चाहिँ अचानक म त सुतिरहेको थिएँ सर, म त्यति बेला उठेको पनि थिइनँ, बाहिर कतै प्रोग्रामबाट आएको थिएँ।
जन्मदिनमा कार्तिक 22 गते
अनि मेरो मिसेसले के भन्यो भनेदेखि ल तपाईँको गीत त हाम्रो चाँदनी शाह महारानीले चाहिँ फरमाइस गर्नुभएको रहेछ, सुन सुन भने उहाँको मन परेको गीत मात्र आएको थियो, प्रेमध्वज दाईको, मेरो, प्रकाश श्रेष्ठको है।
अनि अरुण थापा, इभन अर्को एकजना नारायण गोपाल, अनि हो र भनेर भने हजुर।
राजदरबार गएर गाउने अवसर पनि आयो।
अनि हजुर सर, अनि त्यसपछिबाट मैले सुनेपछि त्यसको 3-4 दिनपछि मलाई महारानीबाट ल यसरी हुकुम बक्स भएको छ, त्यहाँ चाहिँ गीत सुनाउने तपाईँले अवसर पाउनुभयो भनेर बोलाएपछि राजदरबार गएँ। राजदरबारबाट गीत सुने।
कति सालको कुरा यो?
यो 45 सालको, 45, हजुर, 3 वर्षपछिको।
2045 सालको। तपाईँ गीत रेकर्डिङ भइसकेपछिको। तपाईँ त त्यति बेला त सेलिब्रेटी भइसक्नु भएको थियो नि, रेडियोको माध्यमबाट
हजुर हजुर सर, माया पाइसकेको थिएँ मैले।
माया पाइसक्नु भएको थियो।
हजुर हजुर। अनि त्यसपछिबाट म अनि दरबार पछिबाट अनि त्यही अब उहाँको सोधनी भयो होइन, हुकुम बक्स भयो महारानीको, अनि कहाँ के गर्दैछौ, के कस्तो छ भनेर। अनि त्यसपछिबाट सरकारबाट मलाई सांस्कृतिक संस्थान जमल रानी पोखरीमा गायकको रूपमा अनि रेडियो नेपालमा दुईटा विभागमा काम गर्ने मैले अवसर पाएँ। अनि त्यसपछिबाट अरू अरू गीतहरू रेकर्डिङ भयो।
कति साल काम गर्नु रेडियो नेपाल उसमा? त्यो सरकारी जागिर, एक किसिमको सरकारी जागिर,
रेडियोमा त धेर गरिनँ सर, सांस्कृतिक संस्थानमा चाहिँ 5 वर्ष गरेँ।
सांस्कृतिक संस्थानमा। त्यसपछि काम गर्न मन लागेन, त्यसपछि छोड्नुभयो
हजुर हजुर सर, हजुर। रेडियोमा चाहिँ म क्वारा।
तपाईँ। यो जस्तै अब त्यसपछि एउटै गीतले तपाईँलाई चाहिँ सगरमाथाको चुचुरोमा पुर्याइदियो, त्यही भन्न त्यही बुझाउन हामीले, एउटा गीतले नै मात्र एउटा गीतले चाहिँ नि, अरू गीतहरू पनि छ तर तपाईँको पहिलो गीत थियो नि जीवन हाम्रो सङ्लो पानी हो, त्यही गीतले नै तपाईँलाई चर्चाको शिखरमा पुर्याइदियो।
हजुर, अरू पनि छ सर त। हजुर,
त्यसपछि तपाईँको आजको दिनसम्म आउँदा कतिपटक तपाईँले यो कार्यक्रम, यो गीतलाई चाहिँ तपाईँले स्टेज मार्फत गाउनुभयो होला? देश विदेशमा,
धेरै पटक गाएँ मैले, देश विदेशतिर गाएँ, इन्डियामा पनि गएर गाएँ मैले, आसाम, मणिपुर, दार्जिलिङ,
भारत बाहेकका देशहरूमा पनि जानुभयो गीत गाउन?
भारत बाहेकको बाहिरको देशहरूमा नि गरेँ सर।
कुन कुन देशमा गर्नुभयो?
अनि युकेमा भयो, लन्डन, अनि त्यसपछिबाट यो कोरिया, जापान, अनि चुङकिङ, हङकङमा, यो देश विदेशमा मैले आफ्नो नेपालीहरूलाई आजभन्दा 25-30 वर्ष अगाडिको कुरा गर्दैछु हजुर, त्यो दिन
कोरिया, जापान, हङकङ हो। अनि आजको दिनमा चाहिँ नि जस्तै यो विभिन्न ठाउँहरूमा, जिल्लाहरूमा व्यापारिक मेलाहरूमा सांस्कृतिक कार्यक्रमहरू हुन्छ नि आफ्नो गाउँठाउँमा, अनि तपाईँलाई चाहिँ नि यो गीत गाइदिनु पऱ्यो भनेर चाहिँ अफर आउँछ कि आउँदैन, के छ यो?
हजुर सर, ज्यू ज्यू।
अनि
अहिले त सर हामीभन्दा राम्रो राम्रो गायकहरू प्रोडक्ट भइसकेको छ अहिले। अब भनौँ न जहाँ पनि अब राम्रो राम्रो, अब यही भैरवामा पनि, बुटोलमा पनि धेरै राम्रो राम्रो मैले गायक कलाकारहरू जुनहरू मैले देखिरहेको छु प्रोग्रामहरूतिर यसो कहिलेकाहीँ गीत।
तपाईँको यस्तो मलाई लागेको कुरा, अहिले नयाँ पिँढीका राम्रा गायकहरू आए भन्दैमा पुराना पिँढीका पुराना स्रष्टाहरूलाई त बिर्सन पनि त भएन नि।
तर यहाँ सर त त्यो त हुँदो रहेछ कि सर, अब किनकि अब कुनै पनि चिजमा अब भनौँ न सर, अलिक पुरानोमा मान्छे पनि त बुढो हुँदै गएपछि होइन अलिकति यस्तो हुन्छ। पहिला म यङ स्टेज
मन त कहिले पनि बुढो हुन्न नि, फेरि मन त कहिले पनि बुढो हुन्न नि।
त्यो त हो सर, अब यङ स्टेजमा म कति ह्यान्डसम थिएँ, पहिलाको यङ स्टेजको फोटोहरू हेर्छु।
हो, जस्तै पुरानो गीतको कुरा गर्दा पुरानो गीतहरूलाई चाहिँ अहिले पछिल्लो समयमा रिमिक्स गरेर के आधुनिक सङ्गीत दिएर त्यही गीतको शब्दलाई गायन त्यही स्वरलाई चाहिँ नि अलि रिमिक्स गरेर चाहिँ बजारमा लिएर आउने परम्परा पनि अहिले बढिरहेको छ होइन।
हजुर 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 हजुर।
तपाईँको यो गीत चाहिँ रिमिक्स भएको छ कि छैन?
कभर सङ धेरै छ सर मेरो एल्बममा, त्यो युट्युबमा हेऱ्यो भनेदेखि हजुर मेरो गायक विनोद गुरुङ भन्ने बित्तिकै धेरै आउँछ सर।
यही तपाईँको जीवन हाम्रो सङ्लो पानी गीतलाई रिमिक्स भएर आएको छ?
यो जीवन हाम्रो सङ्लो पानी भन्ने बित्तिकै करिबन 25-30 वटा जीवन हाम्रो सङ्लो पानी आउँछ, त्यो सबै कभर।
हो,
अनि अब आजकल पहिला के छ भनेदेखि कुनै पनि गीतलाई कपी गर्दाखेरि इजाजत लिनु पर्थ्यो, अहिले पर्दैन सर। अब युट्युबको जमाना, अब जसले जुन मन पर्यो त्यो गीतलाई कपी गरिदियो, गीत गाइदियो। अब जस्तो
कपी गर्दै गीत, तर अहिले चाहिँ नि त्यो तपाईँहरू त कपिराइट्स पनि के के भएको छ नि होइन गीतहरूको, त्यसबारे तपाईँलाई चाहिँ आम्दानी हुन्छ अहिले?
कपिराइट हजुर,
वार्षिक रूपमा पाउनुहुन्छ कि पाउनुहुन्न रोयल्टी?
रोयल्टी चाहिँ आउँछ सर, मलाई रोयल्टी आउँछ। अब
अहिले पछिल्लो समय जुन रोयल्टीको नियम आएको छ नि, तपाईँलाई रोयल्टी प्राप्त हुन्छ अहिले पनि?
हजुर हजुर एकदमै आउँछ सर, रेडियोबाट पनि आउँछ, तर त्यो हाम्रो एकदमै थोरै मात्रामा आउँछ भन्नु पनि यसो च्याख्नु पुग्छ।
एफएमहरूले दिँदैनन् तपाईँको चियाखाना पुग्छ। एफएम जस्तै रेडियो नेपालबाट आउँछ होइन, अनि अरू एफएम स्टेसनहरूबाट
हजुर हजुर, एफएमहरूबाट नै आउँछ सर।
आउँछ।
अब तर हामी गएर चाहिँ अहिलेसम्म त म कलेक्ट गर्छु।
तर यो चाहिँ नि पहिल्यैदेखि जुन बेला रेडियोको जमाना थियो नि त्यति बेलादेखि चलेको भए अझ बढी राम्रो हुन्थ्यो कलाकारको लागि।
ज्यू एकदम सर। भन्नुपर्दाखेरि मलाई दुःख चाहिँ केमा लाग्छ भनेदेखि सर, अब हजुरले सोध्नु भएको छ नि, त्यही पनि मैले भनेँ है सर, I'm so sorry. हामी जुन चाहिँ पुरानो ओल्ड स्कुल भनेर पनि भनिन्छ है सर, अहिलेसम्म त्यो उखान टुक्का हामी गरि नै रहन्छौँ। तर चाहिँ यहाँ चाहिँ ओल्ड is गोल्डलाई नराखेर न्यू is gold भन्नु पर्ला जस्तो आइसक्यो सर। किनभने हाम्रो स्रष्टा नारायण गोपाललाई पनि अहिले आज बिर्सिसकेको छ सबले, स्वर सम्राट नारायण गोपाल भनेर जुन चाहिँ उहाँले राष्ट्रबाट एउटा टाइटल पाउनु भएको छ। किनकि अब खै के हो के हो सर, मलाई त अचम्म लाग्छ। यो युट्युब आएपछि यो जमाना अब नेटको जमाना भनौँ न सर, हाम्रो पालामा त थिएन। अब यहाँनिर नयाँ गायकहरू यति राम्रो राम्रो हाम्रो पिँढीले, मैले आफै नै जजमेन्ट गर्नु हो भनेदेखि पनि त्यो गायक चाहिँ एक वर्ष चल्छ र अर्को वर्ष ल्याकअप भइरहेको छ अहिलेको समयमा।
अहिलेको समयमा।
किन त्यस्तो भएको भन्दाखेरि प्रोडक्ट एकदम छिटो सर, ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, यो भयो भने पनि नि त सर अब स्तर, गुणस्तर स्तर घट्छ नि सर, घट्छ।
प्रत्येक वर्ष नयाँ गायक आउनुभयो, नयाँ गीत आउनुभयो, नयाँ शैली आउनुभयो, नयाँ रचना आउने भयो।
हजुर, अनि त्यो सँगसँगै हामी पनि घट्छौँ, हामी पनि पुरानो पिँढीको त।
त्यो सँगसँगै होइन तपाईँ पुरानो होइन, पुरानो त जति चर्चामा पुराना गीतहरू आएका छन् नि, त्यो गीतहरू त कहिले पनि मर्दैन नि।
हजुर
नारायण गोपालको गीत त अहिले पनि मरेको छैन। अरुण थापाको गीत, अरुण थापा जानुभयो, बित्नुभयो होइन, नारायण गोपाल बित्नुभयो, धेरै वर्ष भइसक्यो नि, तर चाहिँ उहाँहरूको गीत त अहिले पनि अजर अमर छ नि।
हजुर, अजर अमर त छ सर, तर अजर अमर
तपाईँको गीतकै कुरा गरेर तपाईँको गीत पनि त अहिलेसम्म कसैले बिर्सन सकेका छैन नि।
हो सर, हजुरले ठिक भन्नुभयो। त्यो जेनेरेसन न्यू
तर अहिलेको जेनेरेसनको गीत जसले आज गाएको छ त्यो त भोलिको जेनेरेसनले पाउँदै पाउँदैन नि।
सपोजको लागि हजुरले होइन यो सम्झिने मन छ नारायण गोपालको गीत अहिलेको न्यू जेनेरेसन अथवा कलेज लेभलको 17-18 वर्षको उमेरको सिङ्गरलाई हजुरले गीत गाइदियो भन्नुहोस् न, सक्दैन उसले गाउँ। यो त गीतै सुनेको छुइनँ मैले भन्छ, किनकि ऊ त अब कति पिँढी पछिको हो नि त सर। अब किनभने 2000 हजुर हजुर
अहिले नयाँ पुस्ताका गायकहरूको कुरा गर्दा यो गीतको चाहिँ रचनाकार तपाईँकै गीतको जीवन हाम्रो सङ्लो पानी गाइदियो भनेर भन्ने कसैले सक्दैनन्।
सक्दैन सर,
गायककार को भने नि भन्न सक्दैन नि यो भने तपाईँ।
सुनेको छुइनँ भन्छ नि। अब कुनै ठाउँतिर प्रोग्रामतिर गएर त्यो न्यू जेनेरेसनलाई भाइ तिमीले न्यू जीवन हाम्रो सङ्लो पानी सुनेको छौ भनेर भन्यो भने खै मैले त सुनेको छुइनँ, कस्तो छ त्यो गीत भनेर भन्छ उसले। अनि युट्युब चलाएर नै अब लाई चाहिँ युट्युब हेर्नेहरूले चाहिँ चलाउनेहरूले चाहिँ अब
समयको माग हो, समयको मागले चाहिँ अहिले गायक बनेका छन्। अर्को वर्ष चाहिँ नयाँ कलाकार आउँछन्, नयाँ गायक आउँछन्, फेरि पुरानो विस्थापित हुन्छन्, एक वर्ष पुरानो हो।
र एक्ज्याक्टली सर यसरी ल्याएको।
तर चाहिँ पुरानो पुरानो जुन स्रष्टाहरू तपाईँले मेहनत गरेर सङ्घर्ष गरेर आउनुभयो नि, त्यो तपाईँहरूको स्रष्टा तपाईँले जुन जन्माउनु भयो, तपाईँहरू पनि जन्माउनु भयो, तपाईँहरू गीतहरू कालजयी गीत छन् नि, कालजयी भन्छन् त्यसलाई, कहिले पनि मर्दैन ती गीतहरू।
हजुर हजुर हजुर।
नारायण गोपाल मरेर जानुभयो, उहाँको गीतहरू कहिले पनि मर्दैन नि।
तर एउटा कुरा सर, अझै पनि त्यो स्रष्टाहरू हाम्रो स्रष्टा मात्रै नभएर श्रोता चाहिँ हाम्रो रहेछ भन्ने कुरो मैले कहाँबाट थाहा पाएँ भन्ने सर, जब यो प्रोग्रामहरूमा हाम्रो एजको चाहिँ अब सरहरू भनौँ, प्रिन्सिपल सरहरू भेट्छौँ, अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ अरे यो गीत तपाईँले गाउनु भएको हो र, तपाईँलाई त भेटेर त मलाई त एकदमै खुसी लाग्यो भन्ने त उहाँले चाहिँ एउटा प्राउड फिल गर्नुहुन्छ नि, अनि खुसी लाग्छ आफूलाई, ए भगवान् मेरो गीत त सुन्ने मान्छे कमसेकम भेटेँ नि भन्ने जस्तो लाग्छ मलाई। तर मलाई दुःख लाग्दैन, किनभने खुसी लाग्छ। आज हाम्रो न्यू पिँढी, नयाँ पिँढीहरू पनि राम्रो गाउनु।
धेरै राम्रो गायकहरू पनि छन्, तर तपाईँले भने जस्तै यो साल गाउनुहुन्छ, त्यसपछि कता हराउनुहुन्छ, नयाँ आउनुहुन्छ फेरि, अनि यो समस्या छ अहिले।
हजुर, प्रोडक्ट एकदम रेपिड ग्रोथ के छ, रेपिड एकदम छिटो छिटो उम्रिरहेको छ, त्यसले गर्दाखेरि पनि होला। अनि क्वालिटी। अनि मैले हजुर भन्नुहोस् प्लिज।
तपाईँले चाहिँ नि अब आजको दिनसम्म आउँदा कति गीत गाउनुभयो? पछिल्लो गीत कुन हो तपाईँको?
मेरो पछिल्लो गीत त धेरै छ सर। मैले एउटा अर्को नि पट्याउन गाउँ कि तिमी साह्रै राम्री भनेर मैले ट्र्याक बनाएको छु। अनि त्यसपछिबाट भीम खरेलको गीत छ यो माया मेरो तिम्रै लागि हो, यो गीत पनि अलिअलि चल्यो। अनि त्यो बेलाको हाम्रो पप जमानाको एउटा गीत छ ओम विक्रम दाईले चाहिँ दिनुभएको मलाई चाहिँ त्यो गीत, तर उहाँले पनि उहाँको सङ्गीत चाहिँ होइन, गोवर्धन महर्जन भन्ने हाम्रो वीरगन्जको एकजना हुनुहुन्थ्यो, कस्तो बानी परेछ आज यहाँ भनेर दुई लाइन म हजुरलाई सुनाइदिन्छु।
विष्टको,
यो चाहिँ त्यो बेला यो गीतलाई चाहिँ धेरैले होइन ओम विक्रम विष्टले चाहिँ सुनाउनु उहाँको गीत लिनुभएको रहेछ होइन।
ओम विक्रम विष्टको, विष्टले
तर विनोद दाइ तिमी गीत गाउन त्यो गीत, किनकि तिम्रो पप गीत अहिले राम्रो हुन्छ भनेर। यस्तो ओम विक्रम विष्टले त पप गीत मात्रै बढी गाउने हजुरलाई थाहा छ नि।
हो।
कस्तो बानी परेछ आज, कस्तो पानी परेछ आज, सधैँ उनको याद आउँछ, सधैँ उनको याद आउँछ, हरेक बारसँगै फेरि, हरेक बारसँगै फेरि, पल पलमा याद आउँछ, पल पलमा याद आउँछ। यो खालको गीत चाहिँ मैले हजुरलाई यो मेरो सिडी एल्बम ल्याइदिएको छु। यो गीत चाहिँ निकै चल्यो, यहाँभन्दा पनि दार्जिलिङमा बढी बज्यो यो गीतहरू। त्यो बेला जब कि ओम विक्रम दाईको जमाना थियो, पप सिङ्गरमा नेपालको भन्नुपर्दाखेरि फर्स्ट पपमा चाहिँ हाम्रो ओम विक्रम विष्ट।
एउटा कुरा मान्नुहुन्छ नि तपाईँले, जो विदेशमा बस्छन् नेपालीहरू, नेपाली भाषीहरू, ती नेपाली भाषीहरूले नेपाली गीत अति नै मन पराउँछन्।
हजुर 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 हजुर
त्यसो भन्नुभयो नि, भारतमा बहुत चल्यो भन्नुभयो नि, सिक्किम, दार्जिलिङ धेरै धेरै नेपाली गीतका फ्यानहरू अत्यधिक हुन्छ छन् नि विदेशमा, यो कुरा त मान्नुहुन्छ?
हजुर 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 एकदम मान्छु सर। अब किनकि अब त्यहाँ पनि त हाम्रो नेपालीहरू नै हो, जहाँ कि आज नेपाली चलन, नेपाली गीतहरू अझै पनि उहाँहरूले नै अगाडि चाहिँ उहाँहरूले ल्याकअप हुन दिनुभएको छैन आफ्नो कल्चरलाई उहाँहरूले सुन्नु।
सर, यो हामी सङ्गीतको कुराकानी एकछिन जारी राख्छौँ।
हजुर सर,
एकछिन अब तपाईँको पारिवारिक अवस्था के छ, परिवारहरू के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ, त्यस विषयमा पनि गरौँ, कुराकानी गरौँ।
हजुर हुन्छ सर। मेरो परिवारहरू अहिले त्यो काभ्रे पलाञ्चोकमा घर छ सर मेरो, 5
कास्कीबाट तपाईँहरू चाहिँ नि बसाइसराई गरेर काभ्रे पलाञ्चोक पुग्नुभयो, कति सालको कुरा यो?
पुग्यो सर पाँचखालमा। यो भन्नुपर्दा सर यो 71 72 जहाँ त्यो हाम्रो भूकम्प हजुर हजुर, त्यो बेलाको कुरा हो सर।
72 सालमा।
हामी भूकम्प गएपछि हामी त्यहाँनिर गयौँ अनि त्यहाँले अहिले
भनेपछि तपाईँ कास्कीमा सबै बेचबिखन गरेर काभ्रे लागियो,
हजुर सर करिब त्यस्तै भन्नुपर्छ।
त्यस्तै भन्नु पर्यो,
कुनै त छोडेको छैन। अब जेनेरेसनहरू त्यहीँ हुनुहुन्छ पोखरामै, पुरै मायामा आफ्नो जन्मेको ठाउँलाई हामी जाने गर्छौँ। यसै अब सेलिब्रेट गर्न दसैँ तिहार, त्यस्तै तमु लोसार भयो त्यति बेला हामी।
जानुहुन्छ। अब आउँदैछ पुस महिनामा लोसार।
हजुर हजुर हजुर
यो अब तपाईँ पारिवारिक अवस्था तपाईँको छोराछोरी के हो, कतिजना हुनुहुन्छ
हजुर। अहिले अब छोरी, ठुली छोरी अनि अहिले पढ्दैछ पद्मकन्या, अहिले उसमा काठमाडौँ पढ्दैछ।
काठमाडौँमा?
कान्छी छोरी अहिले कलेज अहिले 12 सिद्धाएर डिप्लोमा जोइनको तयारीमा। अनि त्यस्तै कान्छा छोरा 12 भर्खर फाइनल।
सबै काठमाडौँ क्षेत्रमा हुनुहुन्छ,
हजुर हजुर। अनि मिसेसहरू सबै उतै हाउसवाइफ घरमा।
हाउसवाइफ घरमा।
म पनि अहिले पढाउने अध्ययनको सिलसिलामै छु सर। म अहिले हजुर सर, म कलेज अहिले पढाइरहेको छु।
तपाईँले अहिले कलेज पढाउनुहुन्छ? कुनमा पढाउनुहुन्छ?
म सर अहिले मनोकामना कलेजमा पढाइरहेको छु।
काठमाडौँ।
हजुर सर, काठमाडौँमै
ए सङ्गीतकै विषय होला त्यहाँ पनि, अथवा
सङ्गीत के हुन्थ्यो सर, अब हाम्रो प्राइभेट कलेजमा म चाहिँ अहिले सोसियोलोजी हो सर,
तपाईँले समाजशास्त्रमा त नि स्नातकोत्तर गर्नुभएको सोसियोलोजीमा
समाजशास्त्र। हजुर हजुर हजुर, यहीँ काठमाडौँ किर्तिपुर ट्युबाटै।
किर्तिपुर टिभीबाट।
हजुर। अनि
भनेपछि तपाईँ त यो उच्च शिक्षा पनि ग्रहण गरेर त भनेपछि त तपाईँको परिवारमा पारिवारिक वातावरण पनि, शैक्षिक वातावरण पनि त राम्रो रहेछ नि त।
ठिकै हो सर, अब के गर्नु, अब गीत गाएर अब नेपालमा दुःख लाग्दो कुरा त्यही त।
त्यही कुरा सोध्नेवाला थिएँ, गायन पेसा मात्र अँगालेर बाँच्न सकिन्छ?
हजुर
तपाईँ त शिक्षण पेसामा पनि हुन्छ, एउटा के भन्नुहुन्छ,
सर, हजुरले एकदम मिठो प्रश्न गर्नुभयो, किनकि गायन पेसामा त्यो मान्छे चाहिँ हाम्रो अडिन्छ जो चाहिँ साइड बिजनेस जस्तो।
साइड बिजनेस,
तर मेरो त केही थिएन सर, म त अब गीत गाएर मात्रै मलाई पुगेन। अलिक दिनपछि परिवारहरू उम्रिँदै गयो, ग्रोथ हुँदै गयो, प्रोडक्ट हुँदै गयो।
परिवारलाई पनि पाल्नु पर्ने
अनि त्यसपछिबाट त अनि म अब कहाँ, अनि सर अब गीत गाएर मात्रै हिँड्ने कहाँ मेरो रह्यो त अनि जमाना। अनि त्यसपछिबाट अब कहाँ छ जागिर, अब दौडिनु पऱ्यो नि। अनि त्यहाँनिर कसरी हुन्छ, अब परिवारलाई हेर्नु पऱ्यो होइन, मेन्टेन गर्नु पऱ्यो, एरेन्ज गर्नु पऱ्यो, मनी एरेन्ज गर्नु पऱ्यो।
नेपालमा चाहिँ नि गायन पेसामा मात्र लागेर अहिलेका पिँढीलाई पनि यो बाँच्न सकिने अवस्था छैन।
हजुर हजुर, छैन सर कोही पनि त्यस्तो।
राज्यले पनि त्यस्तो खासै केही गरेको जस्तो लाग्दैन। पछिल्लो समयमा भनेको तपाईँले त्यो रोयल्टीको कुरा हो, रोयल्टीको पैसाले सामान्य चिया खान पुग्छ भन्नुभयो मासिक रूपमा, त्यति नै हो।
हजुर हजुर। तर मलाई लाग्छ सर, जब हाम्रो लेट क्विनबाट चाहिँ मलाई धेरै ठुलो पहल भएको थियो सर।
रेड क्विनको माध्यमबाट तपाईँ केही समय रेडियो नेपाल र केही नभए शास्त्रीय संस्थान जमलमा चाहिँ नि कामदार कर्मचारीको रूपमा काम गर्न अवसर पाउनुभयो।
उहाँलाई चाहिँ म रेडियो नेपाल सांस्कृतिक संस्थान, हजुर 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 सर। अनि बेला
उहाँको चाहिँ नि जन्मदिनको अवसरमा राजदरबारमा गएर गीत गाए बापत
उहाँले मन पराइदिनु नै, मेरो गीत मन पराइदिनु नै मेरो एकदम सौभाग्य।
गीत मन पराएर चाहिँ तपाईँलाई राजदरबार नै बोलाउनु भयो।
हजुर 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 हजुर
के अरे नारायण गोपाल, अरुण थापाको साथमा गीत गाउने अवसर पाउनुभयो राजदरबारमा
पाएँ हजुर। अनि अब खास भन्नुपर्दाखेरि उहाँबाट चाहिँ मलाई बेला मौकामा रातभरमा गीत गाउन जाने अथवा आर्मीहरूमा प्रत्येक ठाउँमा गेट टुगेदर अब भनौँ फङ्सनहरूमा, एनिभर्सरी डेहरूमा यसरी हजुर जानु पाउँथ्यो।
स्टेज कार्यक्रममा।
अब अहिले त सर आफै अब च्यारिटी सो गरौँ न यताउता गरौँ भन्दा पनि एकदम गाह्रो छ कि सर पोजिसन, किनभने हललाई उ गर्नु पर्यो, डिपोजिट मिसन लिएर एक्लैले प्रोग्राम हुँदैन।
हो, म्युजिसियनहरू लिएर आउनु पर्यो। त्यो तपाईँहरू त्यति बेला आफ्नो पालामा चाहिँ नि स्टेज कार्यक्रम गर्दा म्युजिसियनहरूको माध्यमबाट गर्नुहुन्थ्यो होइन? ट्र्याक त थिएन होला, ट्र्याकबाट गाउने चलन त अहिले पछिल्लो समयमा आएको।
हजुर ट्र्याक थियो
अहिले चाहिँ तपाईँले कसैले गाउन बोलायो भने तपाईँले ट्र्याकबाट गाउनुहुन्छ के गर्नुहुन्छ भने?
एकदम। अहिले सर हामी अब त्यही हो सर, अब हामी ट्र्याक त अब ट्र्याक अहिले पनि छ सर मसँग ट्र्याकहरू।
ट्र्याक पनि आफ्नो सँगसँगै लिएर हिँड्नुहुन्छ?
अब त्यति बेला चाहिँ अब ट्र्याकको जमाना थिएन सरलाई अघि नै भनेर भनिसकेँ। प्रोग्राम गर्नु पर्दैन लाइभै, रेकर्डिङ गर्नु पर्दैन लाइभै।
हो
अनि लाइभ त्यो रेकर्डिङ बिग्रियो भने यति गाह्रो हुन्थ्यो कि सर त्यो दिन रेकर्डिङै क्यान्सल हुन्थ्यो हाम्रो।
हो।
रेडियोले डेट दिन्थ्यो तर रेकर्डिङ स्टुडियोहरू थिएन सर। त्यो रेडियो नेपाल मात्र हो, स्टुडियो भन्नु न हाम्रो रेडियो नेपाल मात्र हो।
नारायण गोपाल गुरुआचार्य अनि अरुण थापा तपाईँहरू समकालीन गायक, तपाईँहरूको सिनियर, तपाईँहरूभन्दा
होइन नि, नारायण गोपालहरू त हामीभन्दा धेरै सिनियर हो।
सिनियर, तर उहाँहरूको छत्र छायामा बसेर गाउने अवसर पाउनुभयो तपाईँहरूले।
उहाँ त आज हाम्रो हजुर हजुर उहाँहरूको, उहाँ त हाम्रो अब गुरु त्यो उहाँहरू त अब उहाँहरू त हुनुभएको भएदेखि
नातिगाजी फत्तेमान, उहाँहरूको छत्र छायामा जे होस् अवसर पाउनुभयो नि कहीँ न कहीँ कार्यक्रमहरूमा।
अमर गुरुङ दाई हो, अमर गुरुङ बित्नुभयो होइन।
अमर गुरुङ,
अब यो हाम्रो उहाँ अन्तिम उहाँको अमर गुरुङ दाईको अन्तिम सङ्गीतै हाम्रो नेसनल एन्थम हो नि त, राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी, उहाँको अन्तिम सङ्गीत उहाँ त्यति देशलाई दिइराखेर जानुभयो।
भक्तराज आचार्य, फुलका हामी
अब म नि अब देशको लागि केही गरौँ कि अब अलिअलि अब भनौँ न बुढेसकाल पनि लाग्यो सर, गरौँ भन्दा भन्दै अब अहिले अब ए आज गीत गाउँ न त, जाउँ न त, अब रेकर्डिङ गरौँ, प्राइभेट स्टुडियो खोजौँ, फेरि नयाँ गीत रेकर्डिङ गरौँ भन्दाखेरि अलिक एमाउन्ट धेरै लाग्ने सर, आफूसँग हुँदैन। अनि गीत चाहिँ कम्पोज गऱ्यो, घरमा कम्पोज गऱ्यो, मजा मजाको गीतहरू बनायो अनि बस्यो।
56 वर्ष हुनुभयो।
हजुर 56 वर्ष भइसक्यो सर म। अब त म अब हजुरबा पनि
तर जोस त अझै पनि गाउन पाए पर नयाँ गीत पाए त अझै पनि गाउनुहुन्छ नि, इच्छा छ।
एकदम सर एकदम। अनि मैले गरेको पनि छु, तर म गाउँछु पनि।
तपाईँको विचारमा गीत भनेको गीत सङ्गीत के होला?
तर गीत सङ्गीत सर एउटा अरू कन्ट्रीमा हो भनेदेखि चाहिँ एउटा सबैको पेट पाल्ने भाँडो हो, तर हाम्रो कन्ट्रीमा चाहिँ एउटा सबैलाई चिनाउने, माया गाँच्ने मनोरञ्जनको एउटा स्थल मात्रै हो सर, प्लेटफर्म मात्रै हो।
प्लेटफर्म हो।
म विनोद गुरुङ है भनेर जस्तो चिनिन्छ, तर भनिन्छ नि सरस्वती र लक्ष्मी, लक्ष्मी र सरस्वती एकै ठाउँ हुँदैन अरे सर।
गीत सङ्गीतले पीडामा भएका मानिसलाई केही राहत दिन्छ?
हजुर, सरस्वती आएपछि लक्ष्मी हट्छ, लक्ष्मी आएपछि सरस्वती हट्दो रहेछ सर। यो चाहिँ एक्ज्याक्टली हो। हामी भनेको सरस्वती पऱ्यौँ, हामी कहाँ लक्ष्मी नै आएन कहिले पनि सर। कम्पिटिसन हुँदो रहेछ कि लक्ष्मीको सरस्वती।
तपाईँ सरस्वतीलाई लक्ष्मीको आवश्यकता पर्छ। लक्ष्मी भनेको चाहिँ नि तपाईँको गीत बनाउने बेच्ने साहुहरू हुन्,
हजुर हजुर, सरले मिठो एकदम यसमा तर्क निकाल्नु।
त्यही त हो। त्यही तपाईँले भनेअनुसार त्यही त त्यही भनेर बुझ्नु पऱ्यो नि त। अब
हजुर हजुर हजुर, त्यस्तै एवं क्रमले नै आज म हजुरको माझमा आएँ र हाम्रो
यहाँ यो अवस्थासम्म आइपुग्नु भयो। अनि तपाईँलाई मनपर्ने गायकको कुरा गर्दा
मनपर्ने गायकको कुरा गर्दाखेरि मेरो अस्ति बित्नुभयो बिचरा प्रेमध्वज प्रधान, नारायण गोपाल अनि अरुणा लामा, त्यसै गरी आजको मनपर्ने गायिका हेर्नुपर्दा लेडिज सिङ्गरमा अन्जु पन्त।
प्रेमध्वज प्रधान, अन्जु पन्त।
अब धेरै छ हुनु त, आज पनि धेरै राम्रो।
तपाईँले कुनै सिनेमामा गीत गाउनुभयो? नेपाली सिनेमामा?
नेपाली सिनेमामा मैले गीत चाहिँ गाइनँ सर। यो रहर भन्ने नेपाली चलचित्र रहरमा चाहिँ मैले रञ्जित गजमेरको सङ्गीतमा चाहिँ एसिस्टेन्टको रूपमा केही बजाउने मौका पाएँ।
ए टुङ्गनाको धुनमा डाँडा पारी जुनमा,
टुङ्गनाको धुनमा डाँडापारी जुनमा जुनमा उहाँको सङ्गीत हो रञ्जित गजमेरको स्टुडियोमा बजाउने मैले चाहिँ मौका पाएँ अवसर। त्यो हाम्रो गुरुङ हो त्यो, किनभने त्यसलाई गुरुङको जातिलाई समेटेर बनाएको फिल्म हो त्यो। लमजुङमा भएको सुटिङ हो, भेडा चढाउँदै गएको गीतमा हाम्रो गुरुङले बजाउने एउटा टुङ्गना हुन्छ नि सर, टुङ्गना कहीँ कहीँ ढ्याबु पनि भनिन्छ गुरुङ तम्बु भाषामा त्यसलाई। त्यो टङ टडङ टङ टडङ टिङ टङ
टुङ्गनाको धुनमा, टुङ्गनाको धुनमा डाँडा पारी धुनमा।
हजुर, डाँडा पारी जुनमा है, इन्द्रजित मिजारले गाएको गीत हो।
त्यति उति बेलाको गीतहरूको जुन शब्द चयन हुन्थ्यो नि, त्यो शब्द चयनहरू चाहिँ आफैमा चाहिँ एकदम मनै छुने खालको हुन्थ्यो।
हजुर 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 हजुर
जस्तै तपाईँको त्यो पहिलो गीत जीवन हाम्रो सङ्लो पानी हो,
हजुर हजुर, जीवन हाम्रो
त्यसलाई लभ सङ भन्नु भएन, जीवनसँग मेल खाने गीतको रूपमा
होइन होइन, त्यो जीवनको चाहिँ हाम्रो लाइफलाई चाहिँ पुरा भनौँ न लाइफसँग मेन्टेन गरिएको गीत भन्नु सकिन्छ यसलाई चाहिँ। जीवन के हो त हाम्रो, होइन सर, लाइफ के हो, what is our life, हाम्रो जीवन के हो त भन्दाखेरि एउटा फ्लो वाटर, सङ्लो पानी, क्लिन फ्लो वाटर बगिरहने निरन्तर, त्यो भन्ने कुरा चाहिँ त्यहाँ झल्काएर, त्यस कारणले गर्दा जीवन चाहिँ बगिरहन्छ हाम्रो।
सङ्लो पानी हो।
यसलाई चाहिँ हामीले रिस राग केही नगरौँ, बरु माया रोपौँ, माया गरौँ, माया नै फुलाउँ।
तपाईँ समाजशास्त्रको अब शिक्षक पनि हुनुहुँदो रहेछ, भर्खरै भन्नुभयो होइन।
हजुर
गायकहरू धेरै भावुक हुन्छन्, के भन्नुहुन्छ कि गीतको शब्दहरूले उसलाई भावुक बनाएको अथवा गीत गायनले आफ्नो पेसाले भावुक बनाएको? धेरै गीत गायकहरूले आफूलाई भावुक ठान्छन् नि, के भन्नुहुन्छ
हजुर, गायकहरू खै सर आजसम्म त मलाई त साथीहरू भन्छ विनोद धेरै बोलिरहन्छ, प्याट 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 बोलिरहन्छ, यो चाहिँ मान्छे अलिकति भावुक पनि देख्दैन, जस्तो उसलाई त्यो भनौँ न पिर मार्का परे पनि यो मान्छे स्याड मुडमा कहिले देख्दिनँ भन्छु मेरो साथीहरू। तर कोही कोही चाहिँ होला सर, मलाई चाहिँ म भावुक मुडमा स्याडो मुडमा बसेको चाहिँ मलाई जस्तो लिटरेचरहरू साहित्यकारहरू बढी भेट्छु। साहित्य अब उहाँहरू पहिलादेखि नै अब लक्ष्मीप्रसाद, महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्दा भावुक हुनुहुन्थ्यो। त्यो भएर चाहिँ लिरिकर्सहरू, रचनाकारहरू, साहित्यकारहरू चाहिँ भावुक, तर कोही कोही हुन्छ, तर बढी जस्तो हाम्रो सिङ्गरहरू आर्टिस्टहरू चाहिँ अलिकति फनी टाइपकै
रचनाकारहरू? अनि अर्को कुरा, यो गीतहरूको रचना गर्दा धेरै ठाउँमा शब्द चयनहरू हुन्छ नि, शब्द चयनहरूमा माया र प्रेमलाई धेरै ठाउँमा जोडिएको हुन्छ कि
लभ सङहरू, लभ सङहरू धेरै।
लभ सङहरू, लभ सङ मात्र होइन, माया र प्रेमका धेरै शब्दहरू पनि प्रयोग भएका हुन्छन्, किन होला यो?
खै सर अब यो गीत भन्ने कुरो नै यस्तो हो कि सर, अब यङ जेनेरेसनहरूले गाउनु पर्ने, जस्तो अब पहिला हामी पनि त अब यङमा अब गर्दाखेरि अब त्यही अनुसारको हामी जेनेरेसनमा जाँदाखेरि भ्यालेन्टाइन डे त्यो कहिले आउँछ कि भ्यालेन्टाइन डे भनेर हामी बस्थ्यौँ होइन। त्यो बेला हामी
त्यति बेला तपाईँले यो 45-46 सालमा यो गीत गाउँदा त भ्यालेन्टाइन डे भन्ने थाहा पनि थिएन होला, थियो र त्यति बेला प्रणय दिवस भन्ने थाहा थियो?
होइन सर भ्यालेन्टाइन डे भन्ने चाहिँ थाहा थियो सर, किनकि
तर यस्तो यस्तो जस्तो अहिले जस्तो ठुलो उसमा फराकिलोमा थिएन होला, थिएन।
यतिको मान्छे थिएन। अहिले त अब सबै अब स्कुलमा त हुन्छ सर भ्यालेन्टाइन डे, अब कलेजमा मात्रै नभएर आजकल त।
अब यो किसिमले एक किसिमले अब यो पनि सामान्य भइसक्यो
हजुर। अनि त्यो बेलाको कुरा गर्दाखेरि चाहिँ अब यङमा त त्यही त हो नि, केटीले अब गर्लफ्रेन्ड जिएफ चुज गर्ने आफ्नो आफ्नो, त्यो हुनाले गर्दाखेरि नै अनि लभ सङ चल्ने कारण त्यही त हो नि। हजुरले बुझ्नुभयो हजुरले?
नै। अहिलेको भन्दा पनि जति बेलादेखि हाम्रो गीतहरू चाहिँ रेडियो नेपाल स्थापना भएपछि गीतहरू बने नि, त्यति बेलादेखि नै माया प्रेमका चाहिँ शब्द गीतमा माया प्रेमका शब्दहरू बढी आउँथे कि उति बेलादेखि नै
हजुर, माया प्रेम, माया प्रेमको त अहिले पनि आइरहेको छ सर।
अहिले पनि आइरहेको।
अब त्यो हजुर हजुर राइट सर, त्यो माया प्रेमको गीत चाहिँ हाम्रो एजलाई भएन, आउने न्यू जेनेरेसनलाई चाहिँ यङहरूलाई, युथहरूलाई भनौँ न, युथहरूको लागि, युवाहरूको लागि चाहिँ अति नै इम्पोर्टेन्ट मानिन्छ त्यसलाई।
त्यति बेलादेखि निरन्तर चुज हुनु कारण भन्यो हो।
किनकि उहाँहरूको बेला पनि त त्यस्तो नि, एकले अर्कोलाई चुज गर्ने होइन, आफ्नो जिए
त्यति बेला चाँदनी शाहले रचना गरेको गीतमा साहित्यकार पनि साहित्य पनि घुसेको हुन्थ्यो, माया प्रेम पनि घुसेको।
कमै हुन्थ्यो यस्तो गीत।
जस्तै उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीमा जहाँ जहाँ जान्छौ तिमी, म पाइला पनि पछ्याइ छाया पनि पछ्याइरहन्छु
एकदम धेरै मेरो एकदमै फेभरेट सङ्ग त्यो तारादेवीले गाउनुभएको
हो। रचना त चाँदनी शाहको थियो।
चाँदनी शाह, हाम्रो उहाँ नै लिरिकर्स हो नि त, चाँदनी शाह लेट क्विन है। अनि अब त्यही हो सर, त्यही भएर होला यो माया प्रेमको।
अब विनोद सर, हामी कार्यक्रमको लगभग अन्ततिर पनि आइसकेका छौँ, केही प्रश्नहरू छन्।
हजुर हजुर,
जस्तै अहिलेका आधुनिक गायकहरू, अहिलेको यो समयका यो पुस्ताका गायकहरू हुन्छ नि, गायकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको सुझाव होइन? अनि जो चाहिँ यो गायन पेसामा आउन खोज्छन् नि, यो सङ्गीत पेसामा विशेष गरेर गायन क्षेत्रमा आउन खोज्नेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, गायन क्षेत्रमा आउने मेरो भाइहरू बहिनीहरू जो तपाईँहरू मिठो गाउनुहुन्छ, मैले अघि नै उहाँ सरलाई नै भने हाम्रो म अहिले बुटोलमा छु, भैरवामा छु र बुटोल भैरवा एनी प्लेसेस नेपालको हाम्रो भूभागमा जहाँ पनि राम्रो राम्रो गायक कलाकारहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले अहिलेको पिँढी अनुसारको गीत गाउनुहुन्छ, जुन चाहिँ पप सङहरू चल्छ, अब जस्तो कोही कोही दोहोरी गीतहरू पनि चल्छ, तर तपाईँहरू जहाँ जे गीत गाए पनि तपाईँहरू जहिले पनि एउटा गीत गाउने मात्र होइन, देश र राष्ट्रको सेवा गर्नुहोस्, आफ्नो नेपाली कल्चरलाई तपाईँहरू फलो गर्नुहोस्। तपाईँहरूले पप गीतै गाए पनि आफ्नो एउटा नेपालको गीत पनि गाउनुहोस्, राष्ट्रगीत पनि गाउनुहोस् कि हामी जहाँ गए पनि नेपाली भनेर प्राउड फिल गर्नु पाऊँ। र त्यसैले गर्दा म जहिले पनि म पनि फङ्सनमा कुनै पनि प्रोग्राममा सबभन्दा पहिला हामी नेपाली हौँ भनेर एड्रिन प्रधानको जसो गर जे गरेर गाउँछु, मलाई एकदमै राम्रो लाग्छ।
यो मन त मेरो नेपाली हो,
हजुर, तर हामीले जुन गीत हामी गाउँछौँ, चाहे पप गाए पनि, चाहे दोहोरी गाए पनि, चाहे लोक गाए पनि, चाहे मेलोडी सङ गाए पनि, आफ्नो देशलाई, आफ्नो देशको हित हुने गीतहरू पनि गाउनुहोस्। जुन अब तपाईँहरूको एज अनुसार तपाईँहरू लभ सङहरू, सरले भन्नुभयो जस्तै लभ सङहरू चुज गर्नुहुन्छ, त्यो पनि गाउनुहोस्, नगाउनुहोस् होइन, तपाईँहरूको एज हुन्छ। तर के भनेदेखि आफ्नो देशलाई पनि हुने उचाल्ने गीतहरू पनि गाउनुहोस्, अनि तपाईँहरूलाई राष्ट्रियता पनि झल्काउनुहोस्।
राष्ट्रियता पनि झल्काउनुहोस्।
अनि तपाईँहरूको जुन आज एज छ, तपाईँहरूले जुन हामीले त धेरै स्ट्रगल गऱ्यौँ है, सरले पनि मलाई त्यो प्रश्नहरू गरिसक्नुभयो। हाम्रो पालोमा त अब त्यस्तो थिएन, आज तपाईँहरूको पालोमा ट्र्याक छ, ट्र्याक सिस्टम, अनि तपाईँहरूको स्टुडियोहरू धेरै छ, तपाईँहरू गोल्डन अपर्च्युनिटी पाउनुहुन्छ। तपाईँहरूले विशेष गरेर अब धेरै कम्पिटिसनहरू पनि छ, सेलेक्टेडहरू जस्तो नेपाल आइडियल अनि अरू के के यस्तोहरू तपाईँहरूकोमा छ। तपाईँहरूमा जुन राम्रो पर्फर्म तपाईँहरूले गर्नुहुन्छ त्यसको चाहिँ रिजल्ट राम्रै निस्किन्छ, तपाईँहरूको
अहिले प्रतिस्पर्धा पनि धेरै छ, अवसर पनि धेरै छ, चुनौती पनि छ।
चुनौती पनि छ र तपाईँहरूको राम्रो होस्, राम्रो गर्नुहोस् तपाईँहरू। अब हामी हाम्रो पछिको पिँढी तपाईँहरू नै हो, तपाईँहरूलाई पनि हामीले आशा गरेको छौँ, तपाईँहरूले पनि यो देशको नाम उचाल्नुहुन्छ, नेपाली कलाकार भनेर चिनाउनुहुन्छ सबै ठाउँलाई भन्ने आशा छ।
विनोद सर, अब हामी कार्यक्रमको लगभग अन्तमा आइसक्यौँ। जम्मा दुईवटा प्रश्न, हाम्रो यस भैरवा क्षेत्रका बासिन्दालाई के भन्न चाहनुहुन्छ, भैरवावासीलाई?
भैरवा र बुटोलवासीलाई त म धेरै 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 मलाई यहाँ आज जुन तपाईँहरूले अपर्च्युनिटी अवसर दिनुभएको छ गाउने, उहाँहरूलाई चाहिँ म प्रत्येक स्कुलहरूलाई, प्रत्येक मञ्चहरूलाई, प्रत्येक त्यो हाम्रो सङ्गीतको थलो स्टेजहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो भैरवाको कलाकारहरू, गायक कलाकारहरू, न्यू पिँढीहरूलाई, नयाँ पिँढीहरूलाई, स्कुलहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी मलाई माया गर्ने स्कुलहरू हाम्रो Gambhir sir future light school, अनि त्यसै गरी सनसाइन स्कुल, त्यसै गरी साई ग्लोबल स्कुल, अनि शुभ संस्कार स्कुलहरू, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई आज मेरो पुरानै गीत भए पनि, म पुरानो गायक भए पनि उहाँहरूले मलाई अपर्च्युनिटी दिनुभएको छ। उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र प्लस रूपन्देही प्याप्सनलाई पनि म धन्यवाद दिन चाहन्छु सर।
तपाईँ अहिले हाम्रो सहर भैरवामा हुनुहुन्छ होइन?
हजुर हजुर
अनि हामीले हरेक अतिथिलाई कार्यक्रममा अन्तिममा यही प्रश्न सोध्ने गर्छौँ। यो अन्तिम प्रश्नपछि हामी तपाईँको त्यो जीवन हाम्रो सङ्लो पानी गीतको पुरै भर्सन सुन्छौँ, यहाँ तपाईँ गाउनुहुन्छ। अनि जुन हाम्रो भैरवा सहर तपाईँले देख्नु भएको छ, बाटोघाटो पूर्वाधारहरू बनेका छन्, सहर बिस्तारै राम्रो हुँदैछ।
हजुर,
यो सहरलाई अझै राम्रो बनाउन, किन तपाईँ त अब देश विदेश घुमिसकेको मान्छे, पोखरामा जन्म, पोखरा नेपालकै सुन्दर सहर हो, विश्वकै सुन्दर सहर हो होइन,
एकदम एकदम।
धेरै सहरमा घुम्नु भएको छ नेपालको, अझै यो हाम्रो भैरवा सहरलाई पनि अझ राम्रो बनाउन के गर्नुपर्छ होला तपाईँको विचारमा?
भैरवा, म जब पहिला भैरवा आएँ नि सर, म 20 वर्ष जस्तो लाग्छ है मलाई, म एक्ज्याक्टली म इमेजिन त गर्न सक्दिनँ। 20 वर्ष अगाडि आउँदा यो बाटोघाटो सबै धुलो बाटोघाटो थियो नि, एउटा त्यो गजल रेस्टुरेन्ट भनिन्छ लर्ड बुद्ध, हजुर त्यो थियो।
धुलै बाटो, लर्ड बुद्ध बस पार्कको छेउमा
त्यहाँ मैले पनि गएर मैले गीत पनि गाएँ। त्यति बेला यो कङ्क्रिट यो रोडामा धुलो बालुवाको पिचहरू थियो। अब त्यो हेरी चाहिँ अहिलेको दाँजोमा अब धेरै राम्रो लागेको छ मलाई। कता कता म त इन्डिया पुगेँ कि जस्तो लागेको छ त्यो बाटोघाटो हेर्दाखेरि।
बाटोबाट हो विकास भयो।
अब हजुर धेरै भइसक्यो। अब यो किनकि यो सबै आजको जेनेरेसनले गर्दाखेरि आजको देशको भनौँ न हाम्रो माहौल अब जुन पहिला छ त्यो आज छैन, धेरै छिटो छिटो विस्तार भइरहेछ। बाटोघाटोको दृष्टिकोणमा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मैले राम्रै देखिरहेको छु सर। त्यस्तो हाम्रो काठमाडौँ जस्तो त्यस्तो पोल्युटेडहरू त्यस्तो पनि रहेन रहेछ यहाँनिर। मैले राम्रै देखिरहेको छु।
तपाईँको नजरमा सुन्दैछ। अब हामी कार्यक्रम अन्तिममा आइसक्यो, तपाईँलाई बिदा गर्न चाहन्छौँ। बिदा गर्नु पूर्व तपाईँको जुन चर्चित गीत थियो त्यो गीत चाहिँ हाम्रो दर्शकहरूलाई फेरि एकचोटि प्रस्तुत गरिदिनुहुन्छ कि भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
जीवन हाम्रो सर मेरो युट्युबमा पनि छ।
जीवन हाम्रो सङ्लो पानी।
युट्युबमा चाहिँ सर मैले सिडी पनि लिएर आएको छु है, हजुरलाई पनि प्रेजेन्ट दिनुपर्ने थियो मैले कमसेकम।
पहिले हामी गीत गाउँछौँ, त्यसपछि प्रिन्ट लिगौँला।
हस् सर, मैले हाम्रो हजुरहरूको च्यानललाई मैले टोकन अफ लभ पनि दिनुपर्ने छ मेरो। कुन चाहिँ सर? त्यही
जीवन हाम्रो, त्यसको पुरै गीत।
हस् सर। जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलल दाजै खोला झै बग्यो सलल, सलल दाजै खोला झै बग्यो सलल।
साङ्लो पानी हो दाजै, दाजै
जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलल दाजै खोला झै बग्यो सलल, सलल दाजै खोला झै बग्यो सलल।
साङ्लो पानी हो,
मानिस मानिस भई मानिसमा हराऊ, मानिस मानिस भई मानिसमा हराऊ, दुई दिनको जिन्दगीमा मनमा किन राखौँ, दुई दिनको जिन्दगीमा मनमा किन राखौँ, मनमा किन राख्नु, जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलल दाजै खोला झै बग्यो सलल, सलल दाजै खोला झै बग्यो सलल।
साङ्लो पानी हो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपालको एउटा चर्चित स्रष्टालाई चाहिँ आज हामीले हाम्रो स्टुडियोमा बोलाएर प्रत्यक्ष अन्तर्वार्ता कुराकानी गर्न पायौँ। यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि हाम्रो देशको एकदम पुरानो स्रष्टा हुनुहुन्छ, राष्ट्रिय गायक हुनुहुन्छ, देश विदेशमा धेरै गीत गाउनुभयो, अझै यो उमेरमा पनि तपाईँ गीत गाउँदै हुनुहुन्छ र अझै गीतहरू रेकर्डिङ गर्ने तपाईँहरूको इच्छा जुन चाहना छ त्यो चाहना पुरा होस् भन्ने शुभकामना दिँदै हामी तपाईँको सफल जीवनको लागि, दीर्घायु जीवनको लागि, स्वस्थ जीवनको लागि र तपाईँको समृद्धिको लागि, सम्पूर्ण तपाईँको परिवारको राम्रो स्वास्थ्य उन्नति प्रगतिको लागि हाम्रो टिमको तर्फबाट शुभकामना दिन चाहन्छु। हाम्रो छोटो समयमा पनि हामीले खबर गऱ्यौँ, तपाईँ स्टुडियोमा पालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहँदै आजको लागि बिदा गर्छु। शुभरात्रि।
हुन्छ सर, हजुरहरूको पनि म धन्यवाद दिन चाहन्छु जसले आज मलाई यहाँ भैरवामा फेरि पनि भैरवा मात्रै नभएर विभिन्न देश विदेश सबै ठाउँमा हाम्रो देशमा विदेशमा चिन्ने अवसर दिनुभयो। न्युज ओकेलाई पनि म धन्यवाद दिन चाहन्छु।
नमस्कार।
हस्।